नमस्कार सबैजना, म बोल्दैछु कमल लोहनी। सदा जस्तै आज पनि एउटा मैले नयाँ भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। र यो बागलुङको कालिका र नेपालकै अग्लो र लामो पुल, बागलुङ पर्वत जोड्ने पुल म देखाउन चाहन्छु। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुनेछ यहाँ कालिका भगवती मन्दिर प्रवेशद्वार है। र उतापट्टि रहेको छ गाइस दोकान है, यो पूजा सामग्री पसलहरू हो यो सबैका। Welcome to you all है, सबैजनालाई स्वागत छ कहाँ भन्दा मन्दिरभित्र। र यो यतापट्टि अगाडिपट्टि के छ त, एउटा यो मन्दिर हो। उतापट्टि यो बरको बुटो छ होइन। यो बरको बुट्टामा ढाड मजाले चाहिँ धस्ने अरे, धसारिए ढाड दुखेको सन्चो हुने भन्ने एउटा चाहिँ चलन रहेको छ है, तपाईँ देख्न सक्नुहुनेछ। र यतापट्टि यो धारै धारा छ होइन, एक दुई कतिवटा धारा छ। यसमा चाहिँ हातमुख धोएर पूजा गर्न जाने चलन छ। र यहाँबाट देख्दा दृश्य यस्तो देखिएको छ, मन्दिरको टाढाको दृश्य हो यो। र यो हनुमानको मन्दिर, जय हनुमानजी होइन, हनुमानको मूर्ति पूजा सुजा गर्नको लागि। र हामी मन्दिर प्रवेश गर्दै गर्दा यो देखिएको दृश्य हो, यो वन कुखुरा होइन, यस्तो मजाले दुईटा भालुपट्टि चरिराखेको छ। यो अगाडिपट्टि रहेको छ घन्टीहरू छ है। यो मन्दिरको लगभग हामी मन्दिरको नजिक आइसक्यो। र यो गेटैमा भनौँ न भित्रको पुरै घन्टी घन्टी यता चाहिँ तपाईँ देख्न सक्नुहुन्छ सिन, थोरै टाढाबाट लिएको सिन हो यो होइन। यसरी हेर्दाखेरि कैद गर्दा यस्तो राम्रो देखियो। यो चाहिँ जुत्ता चप्पलहरू राख्ने र्याक है, नहर भनेर। र नजिकबाट यसरी खिच्दाखेरि तपाईँ राम्रो भ्युज देख्नुभएको छ पक्कै पनि। यो रातो रातो देखिएको छ यहाँ टिका लगाउने ठाउँ है, रातो टिका लगाउने ठाउँ। र यो अगाडि रहेको छ बाघको शालिका, बागलुङ बजारमा बाघको शालिका भन्छन् त्यस्तै जस्तो यो बागलुङ कालिका मन्दिरमा रहेको यो बाघको शालिका। र यो दुईवटा ठुला ठुला कलश रहेका छन् यो मुख्य द्वारमा। पूजा गर्नलाई दर्शनार्थीहरू आइराख्नु भएको छ। यहाँ एक दुईजना जोगीहरू भिडियो खिच्दै हिँडिरहेका छन्, अवलोकन गरिरहेका छन्, पूजा गर्न आइरहेका छन्। र यतातिरबाट पूर्वतिर पश्चिमतर्फबाट आएर पूर्वतिर फर्केर पूजा गर्ने यता तपाईँ देख्न सक्नुहुनेछ। यो एउटा गार्डन भयो होइन, फुलै फुलको बगैँचा गमलामा यसरी रोपिएको छ, यस्तो राम्रो छ है। र मैले अर्कोपट्टिबाट यसरी खिच्दै जाँदा तपाईँ देख्न सक्नुहुन्छ त्यति धेरै भिडभाड त छैन आज, तैपनि यतिको भएकै हो है मान्छेहरू। ल यहाँ फोटोसोटो खिच्ने, यो मन्दिरको अगाडि फोटोसोटो खिच्ने मुख्य एरिया हो है, मुख्य प्रवेशद्वारतिरबाट फोटो खिच्ने, भिडियो खिच्ने गरिन्छ। यहाँ एकजना बहिनीले उता फोटो खिच्दैछन् आफ्नो एउटा आफ्नो मान्छेको होइन। र यो मन्दिरमा पूजा गरेर सकिसकेपछि टिका लगाउने ठाउँ है। र यता ठुलो त्रिशुल देख्न सक्नुहुनेछ, त्यहाँ अगरबत्ती बाल्ने क्यारे त्यहाँ राख्ने एउटा चलन छ, भित्र राख्न पाइँदैन होइन। यो ग्राउन्ड भयो। तपाईँलाई म एकचोटि सरसर्ती यसरी फेरि अर्कोपट्टि चाहिँ म देखाउन गइरहेको छु। र उतापट्टि एउटा मन्दिर छ होइन, यता एउटा धार हाल्नको लागि शिवधारा रहेको छ। र मैले अझ अर्कोपट्टिबाट पुरै फर्काइ साइड साइडबाट म देखाउन कोसिस गरिरहेको छु है। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। मैले जस्तो सके त्यस्तै तरिकाले म देखाइरहेको छु। म चारैतर्फबाट म देखाएँ। र यो राइट साइडमा रहेको छ यो पर्या कुखुराको लागि चाहिँ टिकट काट्ने ठाउँ है, राइट साइडमा। अब म घन्टी बजाउन जान्छु।
ल दर्शकवृन्दहरू, तपाईँले यस्तो चिज देखाउन गइरहेको छु, तपाईँ त देखिराख्नु भएको छ। यो एउटा फोटो खिच्नको लागि एकदम राम्रो सिन रहेको छ। यो कमल पोखरी है, बागलुङमाको मन्दिरमा अहिले नयाँ एकदम राम्रो देखाइएको छ। यो कमल पोखरी है, कमलको फुल तपाईँ देख्न सक्नुहुन्छ एकदम नजिकबाट होइन, यस्तो राम्रो देखिएको छ। यसको फोटो खिच्दा सिनहरू राम्रो आउने भएको हुनाले यसरी डेकोरेसन तयार पारिएको छ है। र म अर्कोपट्टिबाट देखाउँछु है, अर्कोपट्टिबाट अलिकति उज्यालो भनौँ न, छायाले गर्दा कस्तो देखिएको छ। र यो माथि रहेको छ यो गणेश मन्दिर है, यो तल पोखरी छ, माथि चाहिँ यसरी गणेश मन्दिर बनाइएको छ। एकदम बवाल छ है यो पनि। र स्वागतम गण्डकी स्वर्णिम झोला है, यो गण्डकी प्रदेशकै अर्थात् नेपालकै अग्लो र लामो पुल हो यो, तपाईँ देख्न सक्नुहुनेछ। यस्तो म सिन देखाइरहेको छु। यहाँ बागलुङ नगरपालिका कार्यालयको अनुरोध भनेर उसले चाहिँ प्रयोग गरी हिँडडुल गरेर भनेर उसले आफ्नो चाहिँ नियमहरू चाहिँ लेखाएर रहेछ बागलुङ नगरपालिकाले। यो पारिपट्टिको चाहिँ बागलुङ वारी बागलुङ पारी चाहिँ पर्वत है, पाङ हुन्छ, र तल रहेको छ कालीको खोला है, कालीगण्डकी, कालीगण्डकी भनेर एउटा गीत पनि रहेको छ यहाँ, कालीगण्डकीको कालो पानी एकदम। यहाँ कहिले पनि पानी सेतो समुलो आउँदैन, पुरै धमिलो धमिलो मात्रै आइरहेको छ जति बेला पनि, त्यही भएर कालीगण्डकी भनेर नाम राखिएको हो। एकदम ठुलो रहेको छ होइन, बर्खा लाग्नु थाल्यो नि त, त्यही भएर अलिकति ठुलो देखिएछ। वरिपरि डाँडा काँडा हेर्न सक्नुहुन्छ तपाईँ देख्न सक्नुहुन्छ हरियो। यो रहेको छ काठमाडौँ पोखरा जाने बाटो, पक्की बाटो है यो, तपाईँ देख्न सक्नुहुन्छ यो बाटोलाई, काठमाडौँ पोखरा जाने बाटो हो। र यो सिन कस्तो लाग्यो तपाईँलाई प्रतिक्रिया दिनु है, कमेन्ट छोड्न नबिर्सनु होला। कालीको पुल तरेर भन्ने एउटा चाहिँ अब आफू उखान तुक्काहरू लगायत गीतहरू रहेका छन् होइन, सधैँ आउने गरेर होइन, त्यस्तै त्यस्तै। र म देखाउन गइरहेको छु गाइज अर्को नयाँ पुल है यो काली, यो रहेको छ अलिकति माथि रहेको छ, पुरानो ठाउँभन्दा अलिकति माथि रहेको यो नयाँ पुल हो। नयाँ पुलको दृश्य कस्तो रहेछ नयाँ पुल भनेर जान्न चाहनुहुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ यो नयाँ पुल हो। अर्को लामो पुल जत्रो त छैन, त्यही अलि छोटो छ, तैपनि यो पनि कम रहन्छ हेर्दाखेरि होइन, यो पनि अग्लो नै छ। त्यही भएर मैले तपाईँलाई कस्तो होला भनेर देख्न आउने महानुभावहरूलाई मैले यो देखाउन गइरहेको छु। यो अहिले नयाँ बनेको पुल, बागलुङ पर्वत जोड्ने नयाँ बनेको पुल है यो। र तलको कालीलाई यसो कैद गर्दा त्यस्तो ठुलो देखिएको छ होइन, अलिकति धेरै बौलाएरै आए जस्तो देखिएको छ, तर त्यति त होइन, ठिकै आइरहेको छ। र अलिअलि बादल लागिरहेको छ, मौसम पनि अलिकति परिवर्तन भएको हुनाले हरियाली डाँडा काँडाहरू सबै छुट्टै मनोरम दृश्यहरू देखिएको छ। धन्यवाद सम्पूर्णलाई, सदा जस्तै फेरि पनि माया गरिदिनु होला। हस् त, धन्यवाद।